उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ, उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ, उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ, उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। अब तर एउटा कुरो के हो भने यस्तो कुराहरूले राजनीतिक दलहरूको महत्त्व, औचित्य, सान्दर्भिकता अथवा यिनीहरूको अपरिहार्यता सामाजिक प्रणालीलाई, समाजलाई सञ्चालन गर्न आजको जमानामा दलहरूको अपरिहार्यतामा न्यूनता आउँछ भन्ने कुरा होइन। त्यसकारण दलहरूले भोलि अप्ठ्यारो भोग्नुपर्छ भन्ने कुरा कहिले कहिले एकाध अपवादका कुराहरू पाणिनीले बनाएको व्याकरणमा पनि अपवाद छ। अपवाद भन्ने व्याकरणमा पनि हुन्छ। अपवाद अनेक चिजमा हुन्छ। त्यस्तै अपवाद एउटा कुरा हो। कहिले कहिले यस्ता कुराहरू प्रकट हुन्छन्, यहाँ मात्रै होइन अन्यत्र पनि भएका छन्। विभिन्न कारण विभिन्न उद्देश्यहरूबाट पनि त्यस्ता कुरा भएका हुन्छन्, तर त्यो नियमित कुरा हुन सक्दैन र त्यो वास्तवमा दीर्घकालीन निष्कर्ष वा स्थायी निष्कर्ष हुन सक्दैन। त्यो समग्र सामाजिक स्वीकारोक्ति वा ग्राह्य विषय सामाजिक हिसाबमा हैसियतमा हुन पनि सक्दैन। त्यसको अवधि हुन्छ र त्यसले त्यस अवधिमा अपवादको रूपमा केही काम गर्छ। यसमा मैले भन्न खोजेको यो कुरा हो। अर्को साथीहरूले सोध्नु भएको छ, जिज्ञासा राख्नुभएको छ, गठबन्धनबारे के धारणा छ भनेर। यदि गठबन्धन जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी, आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन? मुख्य कुरा सुशासन ल्याउने कुरा हो, लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धन, गठबन्धनका लागि गठबन्धन अथवा सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोऱ्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्, त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नक्कली हुन्छ।
त्यही पार्टनर्स होइन त्यो बिहे।
त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नक्कली बिहे गर्न हतार एमाले गर्दैन। अब गठबन्धन कति फलदायी हुन्छ भन्ने कुरा त अहिलेको सरकार जनताबाट खुइलिएको, जनताबाट को भाजन बनिरहेको, घृणाको पात्र बनिरहेको कुराले बुझ्न सकिन्छ। सरकार मात्रै सब कुछ होइन, सत्ता मात्रै सब कुछ होइन, सरकारमा पुग्नु मात्रै सब कुछ होइन। हामी विभिन्न देशमा हेरिराखेका छौँ, जनताले घोक्र्याएर मुन्ट्याएर निकाल्छ। कुरो कस्तो हुँदो रहेछ भने एलाइटहरूलाई मन परेन भने जनता त तिनीहरूले परिचालन गर्न सक्दैनन्, जनताबाट त हटाउन सक्दैनन्, अनि तिनीहरूले अर्को बाटो लिँदा रहेछन्, अदालत सदालतबाट हटाइदिने।
जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो हामीले विभिन्न देशमा देख्यौँ। फिलिपिन्समा पनि उहिले देख्या हो, इन्डोनेसियामा पनि देख्या हो, इरानमा पनि उहिले देख्या हौँ, अरू ठाउँमा पनि देख्या हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने, जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जालझेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त। जनादेशको उल्लङ्घन भयो भने, जनादेश विपरीत चल्यो भने जनता उर्लिँदो रहेछ। जनादेशबाट हटाउन त के हल्लाउन पनि सकिँदैन भने अदालत सदालतको प्रयोग हुँदो रहेछ। यो त 52 सालमा पनि हामीले देख्या हौँ, यो 78 सालमा पनि हामीले देख्यौँ। गठबन्धन नै सबकुछ हो र एकछिन सत्तामा पुग्नु नै सबकुछ हो भन्ने कुरा होइन। हामी पायो भन्दैमा तीन माना चुक खाएर बिमारी हुने अहिलेको गठबन्धन जस्तो होइनौँ। त्यसकारण विचार गरेर मात्रै चल्छौँ। अब अर्को चाहिँ अर्थमन्त्री मात्रै जिम्मेवार त होइन होला, अर्थमन्त्रीभन्दा माथितिर, वरतिर, परतिर, चारैतिर होला नि त। अर्थमन्त्री एक्लै त होइन होला यो देश बिगार्ने भने। यति बिग्रिँदा सबै एउटा अर्थमन्त्री मात्रै त होइन होला। अनि यस्तो स्थितिमा यत्रो महँगी वृद्धि हुँदाखेरि किन प्रमुख प्रतिपक्षी जस्तो सबभन्दा ठुलो देशको पार्टी, प्रमुख प्रतिपक्षी पार्टी किन प्रभावकारी भूमिका साथ मैदानमा उत्रिरहेका छैन भनेर त्यही कुरा उत्र्यौँ कि नउत्र्यौँ, कसो गरौँ भनेर तपाईँहरूलाई सोध्न म आएको आज। के गरौँ, यो चाहिँ हरेक साथीहरूसँग सोध्नु जस्तो लाग्छ मलाई। के गरौँ, कुरो फेर्न पाइने छैन। उत्र्यौँ कि नउत्र्यौँ, उत्रिन पर्छ कि पर्दैन, भ्रष्टाचारका विरुद्ध उत्र्यौँ कि नउत्र्यौँ। यहाँ त कस्तो भयो भने कस्तो चर्को बनाएको खाना, दाल पनि मिठो छैन, खाना पनि मिठो छैन, तरकारी कस्तो चर्को, के बनाएको खाना यो भन्दा मैले भने कान्छीले भने। त्यही भएर त अलिक चर्को भए पनि टाठो टाठो मिठै रहेछ त। संसार जगत त्यस्तो नभइदिए हुन्थ्यो। जे छ चर्को छ भने चर्कै भनिदिनुहोस्, चर्को छैन भने नचर्कै भनिदिनुहोस्। यसो भए पनि मिठो मिठै, उसो भए पनि चर्कै भन्ने कुरा नहोस् भन्ने कुरा के गरौँ भन्न म चाहिँ नि आज आएको। नेकपा एमाले सडकमा जान नसक्ने होइन, तर यो त कस्तो हो भने एमालेलाई मानिलिउँ सौखका लागि ऊ सरकारमा जान्छ जस्तो, देशका लागि होइन, सौखका लागि। एमाले सौखका लागि लोकतन्त्रका लागि कराउँछ भने जस्तो, देशका लागि होइन जस्तो। लोकतन्त्र एमालेलाई चाहिएको छ, देशलाई होइन, जनतालाई होइन जस्तो। यस्तो कुरा नहोस् भन्ने पनि विनम्र आग्रह हो। एउटा सङ्घीयताको बारेमा सोध्नुभएको छ, यो एउटा सङ्घीयताको बारेमा, अर्को यो थ्री टायर्स अफ सङ्घीयता यसमा सोध्नुभएको छ। एउटा चाहिँ के भन्छु म भने हामीले संविधान बडो मुस्किलले ल्यायौँ, मुस्किलले ल्याएका हौँ संविधान। त्यति बेला हामीले विचार गर्नु पर्थ्यो, विचार गर्न पाएनौँ, विचार गर्न सकेनौँ, थुप्रै कुरामा विचार गऱ्यौँ, लड्यौँ। यहाँ पहिचानका नाममा साम्प्रदायिक विद्वेष भड्काएर देशलाई रुवान्डा बनाउन खोजियो। नेपालमा सामाजिक सहअस्तित्व, सद्भाव, पारस्परिक सहयोग र त्यस मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासद्वारा देशको विकास गर्नुपर्ने बेलामा र विविधतालाई जो हाम्रो समृद्धि हो त्यसलाई एउटा द्वन्द्वको विषय बनाउन खोज्ने त्यस खालका प्रयास भए, त्यस्ता कुराहरूबाट देशलाई जोगाउने, 15वटा 25वटा स्टेट बनाउनेदेखि लिएर कतिपय मान्छेले त त्योभन्दा बढी पृथकताकै कुरा गरे। त्यस अवस्थामा देशलाई एकताबद्ध राखेर र विष र विषाक्त कुराहरूलाई शमन गरेर संविधान, लोकतान्त्रिक संविधान जारी गर्नुपर्ने अहम जिम्मेवारी हाम्रो काँधमा थियो। म ठान्छु साथीहरूले त्यो कुरा बुझ्नुहुन्छ। अहम जिम्मेवारी हाम्रो काँधमा थियो र हामीले त्यो जिम्मेवारी वहन गर्दा धेरै कुराहरूमा समुचित ढङ्गले विचार पुर्याउने परिस्थिति रहेन पनि। अब एउटा चिज आइसकेपछि यसलाई अनवरत घोचेको घोचै गर्ने, आलोचना गरेको गरै गर्ने होइन, एक तहसम्म हामीले अनेस्टली यसको कार्यान्वयन गर्ने कोसिस गर्नुपर्छ, कमी कमजोरी हटाउने कोसिस गर्नुपर्छ, त्यसमा रहेका देखिएका विसङ्गतिहरू हटाउने कोसिस गर्नुपर्छ र त्यसलाई सफल बनाउने कोसिस गर्नुपर्छ। आग्रहवश यो असफल भयो भन्ने होइन कि असफलै हुने हो, यो सफल नहुने नै चिज हो भने त हामीले चाहेर पनि सफल हुँदैन नि त। तर हामीले चाहने चाहिँ यसलाई असफल बनाउन चाहने कि सफल बनाउन चाहने? भर्खर हामीले स्थापना गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, तदनुसारका संरचना गरेका छौँ, तदनुसारका कानुन बनाएका छौँ, बनाइसक्न पाएको छैन, असफल भनेर हामी यसका विरुद्ध लाग्न थाल्यौँ भने अनि यो कसरी सफल हुन्छ त? सफल हुने नै हो भने त सफल हुन सक्दैन। त्यसकारण यसलाई सफल बनाउनका निम्ति हामीले कोसिस गर्नुपर्छ सकारात्मक ढङ्गले। यदि यो व्यवहारको क्रममा सफल हुन सकेन भने आफै परिणामले फेरि राष्ट्रिय सहमति बन्छ, फेरि राष्ट्रिय सहमति बन्छ नि। यसलाई यसरी जाउँ है, यस्तो गर्दा ठिक हुने रहेछ, समान निष्कर्ष पनि निस्किन सक्छ। हिजो संविधान बनाउँदा जस्तो संविधान बनाइहाल्नु पर्ने हतारो, समय सीमाभित्र संविधान बनाउनु पर्ने हतारो वा बनाएन भने अस्थिरतातर्फ देशलाई फ्याँक्ने सम्भावना, ती कुराबाट हामी जोगिनुपर्ने त्यो अवस्था आज त्यो हतारो हामीसँग छैन। कार्यान्वयन हामी अलिक सुविस्तासँग गर्न सक्छौँ। त्यसकारण यसलाई इमान्दारिताका साथ अहिलेको संविधान र अहिलेको प्रणाली जुन छ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गरौँ, सफल बनाउने कोसिस गरौँ। सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्छ। यो अर्को साथीहरूले जिज्ञासा राख्नुभयो, चुनावमा पुरानै एजेन्डाका साथ जानुहुन्छ कि नयाँ एजेन्डा भनेर। अहिले स्वाभाविक रूपमा नयाँ एजेन्डा त उठ्नै भयो। अब राष्ट्रिय राजनीति यस्तै यस्तै गरी यो गठबन्धन, षटबन्धन, अबभित्र गठबन्धन कता जाने थाहा छैन, स्वार्थहरूको गठबन्धन, स्वार्थहरूको जोड घटाउ, कसका उद्देश्य एउटा भन्छ समाजवाद, अर्को भन्छ अर्कै वाद, अर्को भन्छ अर्कै वाद, अनेकका स्वार्थ छन्, कसले कत्रो भाग खायो, कसले कत्रो भाग खायो, त्यस प्रकारका कुराहरू छन्। उद्देश्य छैन, गन्तव्य छैन। त्यस्तो खालको गठबन्धनतिर कि स्टेबिलिटीतिर। अहिले राष्ट्रिय राजनीतिमा एउटा राम्रो कुरा के भएको छ भने पोलराइजेसनतर्फ गएको छ। हामी स्पष्ट भन्छौँ, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतिर हामी गएका छौँ, लागेका छौँ र त्यसको नेतृत्व, त्यसको प्रतिनिधित्व र त्यसको अभिभारा नेकपा एमाले बोकिरहेको छ। एकातिर एमाले एउटा प्रोग्रेसिभ शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा, देशभक्त शक्तिको रूपमा, जनपक्षीय र जनतालाई सेवा सुविधा दिँदै जनतालाई हेर्दै अगाडि बढ्नुपर्छ भन्ने शक्तिको रूपमा एमाले अगाडि आएछ। सुशासन हुनुपर्छ, विकास हुनुपर्छ भन्ने ती एजेन्डा लिएर अगाडि बढेको छ। र अर्कोतिर अर्को पोल गठबन्धन जसरी पनि टिकाउनुपर्छ, गठबन्धनले जसरी पनि लुटलाट हाटहुट गरेर सत्ताको दुरुपयोग गरेर राज्य शक्तिको दुरुपयोग गरेर भए पनि चुनाव जित्नुपर्छ, फेरि गठबन्धन कायम राख्नुपर्छ, फेरि लुट्नुपर्छ र यो cycle of poverty, cycle of यो ब्याकवर्डनेस, साइकल अफ यी खराब चिजहरूको यो चाहिँ पुनरावृत्ति भइरहनुपर्छ, त्यस्तै भइरहनुपर्छ भन्ने खालको शक्ति अर्को छ।